नमस्ते नमस्कार सबैजनालाई ढोगे अनि लासो फ्याफुला झोरले टासी धेले सेबारो मेरा सबैजना देश विदेशमा रहनुहुने, नेपालमा रहनुहुने आमा बुवा तथा मेरा दिदीबहिनी दाजुभाइहरू सबैजनालाई welcome छ। मेरो ब्याकग्राउन्ड यस्तो छ। आज चाहिँ राति धेरै पानी परेर चाहिँ मेरो चाहिँ घरमा अलिकता नोक्सान भएको छ दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले हेर्नु सक्नुहुनेछ। यस्तो डाँडातिर घर छ है, यताउता सबै, उता पनि गहिरी यता पनि गहिरी, डाँडामा घर हुँदाखेरि बतासले चाहिँ लास्टै हानेर लास्टै बिजोग भएको छ रातभरि नै। त्यही पनि सानो नानी छ है। भित्रको अवस्था हजुरहरूलाई देखाउने छु। अनि यता हाम्रो कालीमाया,
नमस्ते लसो फ्याफुल्ला सम्पूर्णलाई।
सबैजना यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ
के बोली?
सबैजना। अनि यतापट्टि हाम्रो छोरी हुनुहुन्छ, ड्युटी गर्दै हुनुहुन्छ। यस्तो भएको छ है दाजुभाइ हाम्रो चाहिँ। नमस्ते गर्नु, माटो टिप्दै हुनुहुन्छ छोरीले।
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
Thank you, मेरो छोरीले यति बोल्ने त भयो। आशा नमस्ते गर्नु।
भन्नु त
हेलो, छोडिदिनु छोड्नु, यो लाज मान्छ।
त्यही भएर कहिले देखाउँदैन त यसलाई, मान्दैन।
ठिक छ, यस्तो छ है। छोरी के गर्दै हुनुहुन्छ? के भयो छोरी यो
हजुर,
के भयो यो अवस्था?
यो घर भत्केको पानीले
घर भत्केको पानीले
बतास आएर
बतास आएर है। अनि अहिले के गर्दै हुनुहुन्छ नि तपाईँ?
म माटो टिप्दै।
माटो टिप्दै हुनुहुन्छ। अनि कस्तो स्वाद लागिरहेछ भनेर अब मजा आइरहेछ नि। यस्तै हो नि, अब डाँडा काँडामा घर छ, यस्तै हो गाउँठाउँमा त है। सबैजना मेरो मात्रै होइन, कतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरूको होइन, कतिको नेपालमा रहनुहुने यस्तै ठाउँ दुर्गम क्षेत्रहरूमा यस्तै भइरह होला सायद। मैले दुःख पोखाएको चाहिँ होइन दाजुभाइ, यसो गाउँठाउँमा हुने एउटा उयोहरू मात्रै देखाएको हो दाजुभाइ दिदीबहिनीहरू।
जहाँसुकै
पानी परेर त बर्बाद भएको छ यार कालीमाया, के गर्नु। अनि यता पनि आथा, यता पनि यस्तो भ्वाङ पार्यो बाबा, पानीले हानेर बाफारे रातभरि उभिएर बसेको बसे बसेको बसे बसेको बसे बसेको बसे।
यता चाहिँ सबै यतिखेर भङ भङ त भएको छ नि त्यो।
यता पनि भएको छ र,
हो, बिजोग भएको छ।
यता पनि यस्तो भएको छ र। ल ठिक छ दाजुभाइ दिदीबहिनीहरू, कट्टु लगाएर बसेको छु। अनि सबैजनाले धेरै माया गर्नुभएको छ मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई फेरि पनि ढोगेँ। अनि मेरो टार्गेट भनेको चाहिँ अब चाहिँ उहाँ एकदम एउटा उयो भएको छ, एउटा दाजुभाइ दिदीबहिनीहरूको माया, एउटा आशा भन्दा पनि दाजुभाइले धेरै माया गरेर सपोर्ट गरेर चाहिँ होइन, लगभग हाम्रो कति 73,000 74,000 पुग्नु थाल्यो सायद। सब्सक्राइब 1 लाख पुगेपछि चाहिँ सिल्भर बटन आउँछ अरे, टार्गेट त्यहाँ हानिरहेको छ दाजुभाइ दिदीबहिनीहरू। एकदम है सिल्भर बटन तपाईँहरूको माया सपोर्टले पाउँछ, 100% पाउँछ। मैले सोध्दै नसोचेको माया मेरो नेपाली दाजुभाइले मलाई दिनुभयो, सपोर्ट गर्नुभयो। यो माया यो सपोर्टको लागि सबैजनालाई ढोकेँ। अनि मेरा प्यारो एकदम सफा हृदय हुने मेरा नेपाली दाजुभाइ लगायत भुटानबाट हेरिराख्नु हुने दिदीबहिनीहरूले पनि हेर्नुहुन्छ। म चाहिँ भुटानबाट है ब्रदर सिस्टर भनेर कमेन्टहरू गर्नुहुन्छ। मैले पनि तपाईँहरूले याद गर्नुहोला, मैले पनि तपाईँहरूलाई लाइक कमेन्ट गर्न नसके पनि, तपाईँहरूको उयो गर्नु नसके पनि होइन, भ्याउँदा पनि त्यति धेरै नभ्याउनेसम्मको माया दिनुभएको छ तपाईँहरूले। मैले सबैजनालाई भनौँ न एउटा सब्सक्राइब, तपाईँहरूको युट्युब सब्सक्राइब गर्नु नसके पनि मैले हजुरहरूलाई लाइक गरेको हुन्छ है दाजुभाइ, तपाईँहरूले हेर्न सक्नुहुन्छ हरेक भिडियोमा मैले हजुरहरूलाई कमेन्ट अलिअलि रिप्लाई यसो कामले गर्दा कहिले भ्याउँदैन होइन रिप्लाई दिनु होइन। लाइक चाहिँ म सबैलाई लाइक लभ लाइक लभ म सबैलाई गरिरहेको हुन्छ है दाजुभाइ दिदीबहिनीहरू। एमोजी हो कि के भन्ने त्यो हुन्छ नि लभ यस्तो हो, यस्तो दिइरहेको हुन्छ। अब चाहिँ रमाइलो कुरोतर्फ लागौँ है भन्दाखेरि त बाँसको चोइटाले हातमा बुढे। ल ठिक छ, म यति भन्दै दाजुभाइ दिदीबहिनीहरू अब चाहिँ म बारीतर्फ लागेँ। बारीको अवस्थाहरू कस्तो छ, मकै छरेको क्रममा कुखुराहरूको अवस्था पनि यस्तो, यिनीहरूलाई च्याख्ला दिनुपर्ने दिइसक्यो।
दिइसक्यो अघि नै, नउठाउनु है सबै मऱ्यो।
ल ठिक छ, अनि म बारीहरू देखाउने छु तपाईँहरूलाई है दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई। मेरो चाहिँ चप्पल लाउनु पऱ्यो है, यसो बारीहरू देखाउनु पऱ्यो दाजुभाइ दिदीबहिनीहरू। मेरो यो चाहिँ भन्नुपर्दा नढाँटी भन्दाखेरि मेरो जग्गा जमिन होइन दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ मेरो मामाको जग्गा जमिन हो, मेरो त छैन भन्दाखेरि माथितिर ऊ यो माथि डाँडामा छ एउटा होइन, त्यति मात्रै छ। यो चाहिँ मामाको जग्गा जमिनमा बसेको हो म चाहिँ होइन। दाजुभाइ दिदीबहिनीहरू, मेरो चाहिँ जग्गा जमिन मेरो पनि छ छँदै, यो ऐलानी जग्गा हो। यही हो दाजुभाइ दिदीबहिनीहरू, जे जस्तो भए पनि होइन, हामी सबैजना तपाईँहरूको माया सपोर्टले बाँचिरहेको छु होइन। सबैजना बाख्राहरूको पनि पानी परेर बिजोग भएको छ, घाँस काट्ने क्रम। अब म चाहिँ कामको कामै हुन्छ तपाईँको, मैले चाहिँ हरेक चिजहरू भ्याउनु पर्ने हुन्छ, घरको कामदेखि लगाएर तपाईँको ठ्याक्कै तपाईँहरूको काम, घरको कामदेखि लागेर तपाईँको यताउता मकै गोड्ने, पानी ल्याउने, सबै चिजहरू यताउता गरिसकेको काम के भनौँ, सबै चिजहरू भ्याउनु पर्ने हुन्छ। त्यही भएर यसो तर भ्याइरहेको हुन्छ भ्लग बनाउनु पनि, तपाईँहरूको माया पाएको छ, सपोर्ट पाएको छ। यो चाहिँ वन कुखुरा हो कि कुखुरा हो है, आहो यो कस्तो कुखुरा हो है भनेर भन्न मिल्छ। वन कुखुरा हेर्नु न यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू, आहा कुखुराहरू यसो जङ्गल जङ्गल चरेर चरेर हिँडिरहेको हुन्छ। अनि ठ्याक्कै म तपाईँहरूलाई डाँडा काँडा यसरी देखाउँदैछु है दाजुभाइ दिदीबहिनी। म चाहिँ मकै कस्तो मकै त उयो देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ मकै बारी दाजुभाइ दिदीबहिनीहरू, पानी परेर राम्रै भयो, तर घरलाई चाहिँ अलिक क्षति पुऱ्यायो, भित्ताहरू लापदुत भत्किएको छ। यस्तै हो गाउँठाउँमा, अब मेरो मात्रै होइन, कति धेरै दाजुभाइ दिदीबहिनीहरूको भत्किएको। जुत्ता ला जस्तो भाँचेर खुट्टा त आम्मामामा चप्पल त उचाल्नै सक्दैन त बा। ल दाजुभाइ दिदीबहिनीहरू, घर मेरो रोसीपारी, आम्मा घरको अवस्था यस्तो छ, भित्ताले हानेर हेर्नु सबै माटो झरेको छ, तपाईँको यहाँबाट हेर्न सक्नुहुनेछ। मेरो घरै पुरै बाङ्गो कम्मर भाँचेको जस्तो देखिरहेको रहेछ, कम्मर भाँचेको जस्तो देखिरहेको रहेछ बा। कम्बर मर्कै जु आपको बोट आप चाहिँ ठिक ठिकै फलाएको छ यसपालि। कम्बर मर्कै जुलर्कै छमछमे झिल्के नाचौँला, टाङडाडाडुङ डुङ डुडुडुङ। यस्तो छ मेरो बारीहरू, तपाईँले लास्टै हिलो हिलो भएको छ है दाजुभाइ। बाटोघाटो गाउँठाउँको यस्तो हो दाजुभाइ लोकेसनहरू। सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला, धेरै माया धेरै सपोर्ट। अनि कतिपय दिनहरूमा रमाइलो रमाइलो भिडियोहरू ल्याउने छु दाजुभाइ दिदीबहिनीहरू। हिजो आज चाहिँ अलिकता खुल्ला खुल्ला होला जस्तो भयो दाजुभाइ दिदीबहिनीहरू, अलिकता मलाई अलिक फुर्सद भएको छ। कालीमाया पनि अब मेरो बुढी पनि अब सक्ने भयो अलिकता होइन, 10 अझ 13 दिन जति भयो होला। तैपनि अब यस्तै त हो नि गाउँठाउँमा चाहिँ तपाईँको भने जस्तो अब जहिले पनि अब रेस्ट गर्नु पाउँदैन होइन, के गर्नु यस्तै हो। यो चाहिँ घर मात्रै मेरो हो, यो जग्गा जमिन चाहिँ मेरो होइन दाजुभाइ दिदीबहिनीहरू। यो घर चाहिँ मैले, यो घर पनि पहिला त खरको घर थियो है, खरको एउटा झुप्रो घर थियो, झुप्रो झुप्रो घर थियो। त्यो बेला त न टिकटक थियो न युट्युबमा पनि त्यति, मलाई त्यति युट्युब त थिएन त थियो, तर केही जान्दैन थिएँ युट्युबको बारेमा होइन। टिकटकतिर चाहिँ एकदम सबैको माया सपोर्ट पाएर त्यही टिकटकको मेरो दाजुभाइ दिदीबहिनी हरेक नेपालीहरूको माया सपोर्ट आज युट्युबमा पनि पाएको छु। यही भन्न चाहन्छु है दाजुभाइ दिदीबहिनीहरू। यस्तो छ, यस्तो छ मेरो जग्गा जमिनहरू चाहिँ तपाईँको यहाँबाट हेर्न सक्नु, त्यो जङ्गल छ नि त, यो जङ्गलको यो मुनि छ नि त, यो खोप्चा जस्तो हो, यो चाहिँ मेरो जग्गा जमिन है दाजुभाइ। कस्तो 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 भइरहेछ यसपालि मकै त टन्नै छरेको हो नि दाजुभाइ दिदीबहिनीहरू। मकै त ए उहाँ फेद मुनिसम्म छ नि त, यहाँदेखि यहाँ लगभग लगभग 1 बिघा जति होला सायद मैले लगाएको खेती चाहिँ है। म यस्तै हो, म त के भन्छु भने मेरा परदेशी दाजुभाइ दिदीबहिनीहरू बिचरा कतिपय दाजुभाइ दिदीबहिनीहरू परदेश जानुहुन्छ, किनकि परदेशी दाजुभाइ दिदीबहिनीहरू होइन, त्यही त हो नि, कसैको साहुको ऋण तिर्नुलाई, कसैको के सपना बोकेर गएको हुन्छ, के हुन्छ कि भन्ने एउटा, कसैको जग्गा जमिन हुँदैन, बिचरा गरेर खाने ठाउँ पनि हुँदैन। अब गरेर खाने ठाउँ कसैको भए तापनि उब्जानी राम्रो हुँदैन, त्यही त हो नि, सबै चिज महँगो छ दाजुभाइ दिदीबहिनीहरू होइन। तर के गर्नु, यस्तै त हो नि सबै चिज नेपालमा त सबै चिज बाहिरबाट नै विदेशबाट नै पेल्नुपर्ने हुन्छ हाम्रो त होइन। सबै चिज आफूले बेच्नु पऱ्यो भने त सस्तो, अरू त्यो पसल रासन पानीतिर लिनु पऱ्यो भने एकदम महँगो लिनुपर्छ होइन। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै माया गर्नुहुने मेरो परदेशी दाजुभाइ लगायत मेरो नेपालमै रहनुहुने सबै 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 मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदम रेस्पेक्ट अनि सबैलाई जहिले पनि मनिष भाइ शिर निहुराउँछु हजुरहरूप्रति जहिले पनि। यस्तै हो दाजुभाइ, मैले जति पनि तपाईँहरूले यति धेरै माया गर्नुभयो, म कहिले पनि जिन्दगीमा दाजुभाइ दिदीबहिनी घमण्ड कहिले पनि गर्ने छैन। भनौँ न अहिले यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ दाजुभाइ दिदीबहिनीहरूले। यसको मतलब के भन्छु भने तपाईँहरूको आशीर्वाद सपोर्ट हो। तर कुनै दिन मबाट अलिकता गल्ती भयो भने होइन, भनौँ न कसैले पनि मेरो एउटा यसको एउटा हात छैन भनेर हेर्दैन कि गालीको बर्सात हुन्छ, त्यस्तो कहिले पनि गर्ने छैन दाजुभाइ दिदीबहिनीहरू होइन। म सिद्धान्त म जिरोमै बसेर यही गाउँठाउँमा बसेर यही गाउँठाउँको भ्लग बनाएर बस्नेछु है। कहिले पनि हाउभाउ यताउता होइन, त्यस्तो लेभलको मान्छे पनि होइन, त्यस्तो कहिले पनि देखाउने छैन कति मान्छेहरू होइन। हुन त मैले उयो भने जस्तै होइन, मान्छेको नाम पनि नलिउँ होला। कतिपय मान्छेहरू चाहिँ अलिकता सट्ट अलिकता ठ्याक्क लेभलमा अलिकता क्रस हुने बित्तिकै मान्छेले आफ्नो लेभल बिर्सिहाल्छ कि आफू जे लेभल थियो त्यो ठ्याक्कै बिर्सिन्छ कि दाजुभाइ, हो कि होइन? ल भन्नुहोस् तपाईँहरू। अलिकता यसो झटक भटक अलिअलि यसो के भयो भने ठ्याक्कै मान्छे भुइँमा खुट्टा हुँदैन क्या, ए पुरै होइन हुन्छ नि त मान्छे। मैले कति धेरै मान्छेहरू देखिरहेको छ, कहिले पनि आफ्नो दुःख र आफ्नो हिजोको दिन, हिजोको बितेको दिनहरू कहिले पनि नबिर्सिनु। त्यो लेभलमै बस्ने, त्यो लेभलमा बसेर आफ्नै गाउँठाउँ समाजको लागि एउटा भनौँ न एउटा राम्रो काम गर्ने हो होइन। खुट्टा तान्ने मान्छेहरू हुन्छ धेरै, यसले ए प्रगति गर्नु थाल्यो, यसले यसो गर्नु थाल्यो भनेर है कुरा काट्ने त त्यही समाज नै हो दाजुभाइ दिदीबहिनी। हामीले जे जस्तो प्रगति गरोस् या नगरोस् होइन, सरी प्रगति गऱ्यो भने कुरा काट्ने मान्छे चाहिँ आफ्नो गाउँठाउँकै हुन्छ क्या दाजुभाइ दिदीबहिनीहरू। यो कुरा चाहिँ हाम्रो गाउँठाउँको मात्रै होइन, सबैको, तपाईँहरूको सबैको हो क्या, जुनसुकै ठाउँको होस् कुरा काट्ने त दाजुभाइ आफ्नै सन्तान, आफ्नै दाजुभाइ, आफ्नै गाउँठाउँ नै हुन्छ कि दाजुभाइ दिदीबहिनी। त्यही हो। यो चिजहरू चाहिँ म मान्दिनँ, किनकि यो रिस गर्ने भनेको मान्छेले होइन, आफ्नो पाखुरालाई गर्ने हो होइन, आफ्नो पाखुरालाई गर्ने हो। अरूभन्दा पनि आफ्नो पाखुरा छ भने पाखुरा बजारेर खानुपर्छ। म त चारतिरै भ्याउँछु, मैले भन्छु नि ए यसरी यसरी मकै सकै डाङडुङ छ अरे, म भ्लग बनाउनु भ्याउँछु, म सबै चिजहरू दाउरा घाँस काट्नु भ्याउँछु होइन, धेरै कामहरू मैले गर्छु होइन। मान्छेहरूले पत्याउँदैन होला, यस्तो उस्तो भयो यता उता भन्छ नि त। त्यही हो दाजुभाइ, म अलि धेरै बोल्नु पनि जान्दिनँ है दाजुभाइ दिदीबहिनीहरू, त्यति साह्रै बोल्नु पनि जान्दिनँ, त्यति उयो बोल्नु पनि जान्दिनँ, अड्किन्छ बोल्दा बोल्दा पनि भाग भाग र भुक हुन्छ है। त्यस्तै हो दाजुभाइ दिदीबहिनीहरू। यति बारी बारी देखाएँ तपाईँहरूलाई यो भन्दा भन्दै। अनि यता साट्टै मेरो घर देखाउन, अब यहाँ हेर्नु न बा, हिलोले कटुलाको बाबा जुत्तै भएछ। मान्छेहरूले सोध्छ दाजुभाइ दिदीबहिनीहरू, मलाई नहुँदा पनि नहुने, हुँदा पनि नहुने, हुँदा पनि नहुने, नहुँदा पनि नहुने, जिरो भनौँ न एउटा जे गर्दा पनि नहुने, लास्टै दिमाग खराब हुन्छ कि कहिले कहिले त होइन। कुरा काट्ने मान्छे धेरै भयो, खुट्टा तान्ने मान्छेहरू धेरै भयो, माया गर्ने सपोर्ट गर्ने मान्छेहरू पनि धेरै छ। यस्तै अब के भन्नु होइन, म होइन दाजुभाइ दिदीबहिनीहरू अब यसो सुन्छु कि अब गाउँठाउँमै बेसी सुन्छु कि मैले धेरै। म कसैलाई जवाफ फर्काउँदिनँ, म कसैको आफूले कानले सुने पनि म कसैलाई प्याचापुची पनि भन्दिनँ, म सिधा आफ्नो बाटो हिँड्ने हो। म कोहीसँग घुलमिल हुँदैन कि खास भन्नुपर्दाखेरि त्यस्तो साथीहरू नै छैन मेरो। त्यो यो यसरी भनौँ न, यसरी तपाईँ हामी जस्तो भनौँ न, यहाँ मेरो त फोन हो, यो मोबाइल हो, मैले जे बोलिरहेको छ तपाईँहरूले सुन्नुहुन्छ होइन। एउटा साथी भने पनि, अनि मेरो बुढी कालीमाया होइन छ होइन, बिचरा अरू जस्तो भए छोडेर जान्थ्यो होला होइन, धेरै माया गर्नुहुन्छ बुढीले होइन। सबैले भन्थे पहिला पहिला छोडेर जाऊ भनेर भन्थे अरे कि, उसले भन्छ कि मलाई, अनि बिचरा होइन हो नि त, मैले हिजोको दिनमा पनि यति दुःख गरेर मैले भनौँ न दुःख सुखमा बाडाबुडी भन्ने भएपछि साथ दिनुपर्ने चाहिँ हुने रहेछ। हिजो दुःख पर्ने बेलामा पनि सङ्घर्ष गरेर दुई छाक त हामीले खायो, जौ एक गिलास चामलको बिहान बेलुका आधी आधी पारेर जौलै भए पनि होइन दाजुभाइ दिदीबहिनी, त्यही त हो नि। अनि गाउँठाउँमा हुन्छ नि त, यसलाई छोड्दै भन्ने मान्छेहरू हुन्छन्, उसको पनि आफन्तहरू हुन्छन् होइन, हुन्छन्, यसले के गरेर पाल्छ भन्ने एउटा हुन्छ नि त। सिरियसली कुरा भन्नुपर्दा त्यही हो दाजुभाइ दिदीबहिनीहरू। अब अहिले गरिरहेको छ, सबैको माया सपोर्ट परि पाएको छ होइन दाजुभाइ दिदीबहिनीहरू। सबैको माया सपोर्ट पाउँदाखेरि मैले कति भ्लगहरूमा पनि भन्छु, टाढीको आफन्तहरू पनि अलि नजिक हुन्छ, तर नजिक किन हुन्छ होइन, त्यो त अब दाजुभाइ दिदीबहिनीहरू अब त्यही त हो नि, नजिक चाहिँ अब त्यही त हो नि, अब कुरा काट्नको लागि त हो नि होइन, यस्तो उस्तो यस्तो भयो यस्तो भयो अनि कति कमाउँछ भन्ने मान्छेहरू छन्। हिजो ए भाँडाबुढी नै दाउरा बेचेर हिँड्दाखेरि ल एक गिलास चामल लगेर खाऊ है भन्ने मान्छे थिएन कि आज होइन, हिजोको दिनमा। ल तिमीहरू यस्तो दुःख पाएको मान्छे, तिम्रो एउटा हात छैन रहेछ बिचरा भन्दा यत्रो होइन, ठुलो छोरीको पालो भए यत्रो पेट बोकेर डलङ भनौँ न झ्यालाल परेर हिँड्दाखेरि यादहरू आउँछ कि मलाई धेरै। आज त म धेरै सुख नै छु भनौँ न अहिले त होइन, म मिहिनेत पनि गरेको छु। हिजो त अब अलि बुद्धि पनि आएको थिएन हिजो भनौँ न, अब हिजोको दिनभन्दा 17-18 वर्षको उमेरमा त बुद्धि नआउँदो रहेछ नि त। त्यो बेलामा त अब ए त्यो बेलामा त बाफरे बा खानु पाए त हुन्थ्यो, हिँड्नु पाए त हुन्थ्यो भनौँ भन्दा पनि त्यस्तो मन चाहिँ भएको तर हिँड्नु त पाएन है, मन चाहिँ भएको तर हिँड्नु पाएन। अब ठ्याक्कै के अब चामल जेसुकै किने पनि हामीले होइन खामखुम खाइदिने होइन, अब पुरै बचत गर्न नजान्ने भनौँ न। दुई भारी दाउरा लाँदाखेरि 200 रुपियाँ आयो भने 200 रुपियाँ बाँडाइबुढी हामी भनौँ न दुइटै सकाएर आउने त्यस्तो थियो। अनि पछि अलिक बुझ्दै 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 गयो कि, तर बुझ्नु त बुझ्ने आफ्नो अब पेट भर्नुको लागि त अनि खाएको भए पनि होइन। त्यही हो दाजुभाइ, हरेक दिन तपाईँहरूलाई दुःख सुखको कुराहरू मैले सेयर गर्नु पाउँदाखेरि एकदम धेरै खुसी लाग्छ। अनि तपाईँहरूको यो मिठो कमेन्ट, यो सपोर्ट पाउँदाखेरि आफूलाई एकदम भाग्यमानी ठान्छु, किनकि धेरै मेरो चाहिँ पुनर्जन्म भएको जस्तो लाग्छ कि, किनभने म त्यस्तै सोच्छु आफूले आफूलाई होइन। धेरै सङ्घर्ष भोगेर बाँचेको बच्चा हो म पनि होइन, एकदम सानैदेखि है। ए मान्छेको बाख्रा चराउने ए सबैदेखि कहाँ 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 गरेर दुनियाँले युज गरेर आफ्नो कोही नहुँदाखेरि त्यस्तो हुँदो रहेछ। तर आज आफूले नचिनेका आफन्तहरू छ, त्यो आफन्तहरू चाहिँ तपाईँहरू हो। मैले नभेटेको नचिनेको आफन्तहरू तपाईँहरू हुनु, त्यो भनेको मनभित्रको आफन्तहरू। हामी जुनसुकै जाँदोस् न त होइन मेरो दाजुभाइ दिदीबहिनीहरू। यो भन्दै मेरो दाजुभाइ अब चाहिँ कालीमायातर्फ जानेछु एकदम। अनि अब त फनी रमाइलो रमाइलो भ्लगहरू बनाउँछु ल मैले त है। अब कालीमायालाई एक लट देखाउनु पऱ्यो भने त्यस्तै त्यस्तै टाइपको नेचुरल भिडियोहरू मैले बनाउनु छु दाजुभाइ दिदीबहिनीहरू आगामी दिनहरूमा चाहिँ। ठिक छ दाजुभाइ, चप्पल त यस्तो भयो लास्टै भारी भयो ओ आमा। ल यस्तै हो दाजुभाइ दिदीबहिनीहरू। अब चाहिँ म भित्र आयो, अब कालीमायालाई देखाइदिउँ भन्दा पनि कालीमाया के गर्दै हुनुहुन्छ हाम्रो सानो राजालाई, मेरो सहाराहरू। चाने लाग्छ ए चाने लाग्छ
गुवा।
चान्नु कान्छो फुटु। खै कहिले कहिले त दिमागले पनि के के भन्छ, मैले के के भने भने दाजु तपाईँहरूलाई है, के के भने भने यसै छ होइ, मकै छैन होइ, मकै चोडो रित्तै छ होइ, कति किलो चामल।
मकै छैन हो, हेर्नु है त मेरो चोटाभित्रको तपाईँ छ त मकै छैन नि, मकैको नाम यति मात्रै छ त। अब भूत त आधी डोको चाहिँ रहेछ बा, तर चामल चाहिँ छ फेरि एक बोरा जति चामल खाइरहेको छ। अब यो मकै उम्रेपछि मकैको भात र मस्तीले त्यो पछाइ रायो साग क्लाप क्लाप खानुपर्छ। ल दाजुभाइ दिदीबहिनीहरू, यति भन्दै म भ्लगलाई यहीँ अन्त्य गर्छु है। दाजुभाइ दिदीबहिनीहरू सबैजना मेरो भगवान्हरू हुनुहुन्छ, तपाईँहरू मेरो सपोर्ट हुनुहुन्छ। मैले लास्टमा के भन्छु भने अब यति धेरै माया गर्नुभएको छ, म सिल्भर बटन चाहिँ मैले पाउँछु 100% मेरो दाजुभाइहरूको माया सपोर्टले। सिल्भर बटन चाहिँ ठ्याक्क 1 लाख पुग्ने बित्तिकै सिल्भर बटन चाहिँ आइहाल्यो। तपाईँहरूले सबैजनाले सब्सक्राइब गर्नु होला, अनि हजुरहरू पनि एउटा एकअर्काको युट्युबलाई सब्सक्राइब गर्नु है। यो चाहिँ म भन्छु है, हजुरहरू सबैजना एकअर्काको युट्युबलाई सब्सक्राइब गरिदिनु ल। भगवान् मेरो दाजुभाइहरू ल, तपाईँहरू एकअर्काको युट्युबलाई सब्सक्राइब गर्नु, एकअर्कालाई साथ सपोर्ट गरौँ। सबैजना नेपाली दाजुभाइ हामी सबैजना एकअर्कालाई सपोर्ट गऱ्यो भने राम्रो हुन्छ। भन्दालाई पनि तपाईँहरूले धेरै माया गरेर सपोर्ट गर्नुभएको छ, त्यसको लागि त्यही हो। सबैलाई धेरै धन्यवाद। ल हस् त दाजुभाइ दिदीबहिनीहरू, फेरि आउनेछु दिनमा एउटा एउटा भ्लग। कुनै दिन चाहिँ मिस्टेक हुन्छ है, कुनै दिन चाहिँ एक दिन काम धेरै भएको बेलामा चाहिँ मैले भ्लगहरू बनाउन पाउँदैन। हस् दाजुभाइ दिदीबहिनीहरू, जय होस्, जय नेपाल, खुसी रहनु सबैजना दाजुभाइ दिदीबहिनीहरू। टक्क लाएर चिया खानु होला, चिया खाएर भात खानु होला, भात खाएर मस्तीले एक सर्ट सुत्नु होला, एक सर्ट सुतेर जुरुको उठ्नु होला, काम जानु होला, काममा जानु होला, काममा गएपछि फेरि फर्केर आउनु होला भनेर। ल हजुरहरू रमाइलो ल, हस् त सबैजनालाई जय होस्।